हेलो welcome guys, नमस्ते, शुभ बिहानीसँगै अहिले म मिक्स अर्ग्यानिक भ्लगमा यहाँलाई welcome गर्दछु। आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। अहिले हाम्रो लोकल टिम यहाँ काम गरिराख्नु भएको छ। मेरो आदरणीय प्रेमिलो भाइहरू, मेरो सम्मान गर्नुपर्ने, मेरो श्रद्धा गर्नुपर्ने, साथै मुटुदेखि माया गर्नुपर्ने मेरो भाइहरूले अहिले मासतिर रुखमा चाहिँ खट बाँध्दै हुनुहुन्छ हुसिङ साङ्लोमा। यो एकदम नम्बर 1 नेपालको दाना हो, पहिले रुद्राक्ष हो, तर अहिले यसलाई चाहिँ अलिकति भाउ घटेको कारणले धेरै उत्पादन भएकोले अलिक कम चाहिँ नै रेटमा बिक्री भए पनि हामी यसमा मिहिनेत गर्दैछौँ। सराउन्डेड बाई सबै यो चाहिँ नै गार्डनमा चाहिँ हामी हरेक प्रकारको कामहरू गरिराखेका छौँ। यहाँ ओरेन्ज खेती, सुन्तला खेती लगायत खट बाँध्ने विभिन्न प्रकृति विज्ञान प्रविधिको काम हामी गरिराखेका छौँ। कति रुखहरू मार्दैछौँ, कति रुखहरूलाई हामी रोप्दैछौँ है। सो त्यही भन्न चाहन्छु र म यहाँ विशेष गरी चाहिँ आज कसरी खट बाँधिन्छ किन हो यसको अलिकति म भन्न चाहन्छु। निहालेर यहाँहरूले एकचोटि यो भिडियोलाई हेरिदिनु होला र यहाँहरूले पनि सिक्नुहोला। हेर्नुको साथै विशेष गरी कृषि सम्बन्धी ज्ञान भनेको हेर्ने मात्र होइन, कृषि पेसा के हो, कृषि के हो, नगदे खेती के हो, यो कुरालाई विशेष गरी हामी नेपाली भूमिमा जन्मेको नेपालीहरूले बुझ्नु जरुरी छ। यो कृषि भन्ने विषय चाहिँ एउटा कुनै जात विशेषसँग, कुनै भाषासँग, धर्मसँग, कुनै सम्प्रदायसँग जोडिने कुरा होइन। यो कृषि भन्ने कुरा चाहिँ पृथ्वीमा रहेको सारा मानव जातिले एउटा विशेष प्रकारले एउटा वैज्ञानिक पद्धतिद्वारा कृषि गरेर चाहिँ संसारलाई राम्रो बनाउनु पर्छ। कृषिले नै संसार बचाएको छ। कृषि पेसाले नै हरेक मान्छेको जीवन स्तर राम्रो भएको छ। खानुपर्छ, लाउनुपर्छ, हरेक कुराहरू खानेकुराहरू चाहिँ कहाँबाट आउने हुन्छ, जीवनयापन गर्ने कुरा चाहिँ कृषिबाट आउने भएको हुनाले कृषि पेसालाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। चाहे प्रकृतिबाट आउने कृषि, चाहे नगदे खेती होस्, चाहे अन्नबाली खाने चिज होस्। त्यो हिसाबले गर्दा आज मेरो चाहिँ रुद्राक्षसँग र नगदे खेतीसँग जोडिएको विषयले गर्दा म रुद्राक्षको खट किन हानिरहेको छु विषयमा थोरै भन्न चाहन्छु। हेर्नुहोस् गाइस, अहिले भनेको वैशाख मसन्तको दिन छ। हाम्रो चिचिला 5 देवीटारमा चाहिँ विशेष गरी पानी धेरै पर्ने एउटा गाउँपालिका, हिमाल पहाड सबै बेसी मिलेको ठाउँ भएको हुनाले अहिले म यहाँ कुलो कटन गरिरहेको छु। रुद्राक्ष बारीमा पानी उम्रियो र पानी रुद्राक्षलाई धेरै हुनु राम्रो होइन, त्यही भएर यो पानीलाई टक्क कटाइसकेको छु र यहाँबाट उम्रिएको छ है पानी चाहिँ। र अहिले म विशेष गरी हाम्रो खटको बारेमा म भन्न गइरहेको थिएँ। यो बाँस यसरी चारैतिर होइन, बाँस यसरी डह्रो गरेर गाडेर अनि टक्क माथि माथि बाँध्दै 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 लाने प्रक्रिया। यो चाहिँ विशेष गरी हामीले किन यसरी बाँस बाँध्यौँ त भन्ने सन्दर्भमा म भन्न चाहन्छु। विशेष गरी हामीलाई रुद्राक्ष खेती गर्नेलाई पहिलो नम्बरमा यो रुखमा चढ्ने भर्याङको जरुरी पर्छ। अल्मुनियमको भर्याङ हल्का, यो 18,500मा धरानबाट किनेर ल्याएको हो मैले। र यो द्वारा चाहिँ, यो सहायताद्वारा चाहिँ भाइहरूले मजाले खट बाँधेको छ। यो हिजोदेखि सुरु गरेको, पानीले अलिकति दुखा दियो र यसलाई चाहिँ विशेष काम चलाउ मात्रै गरेको, धेरै बाक्लो हान्नुलाई बाँसको अभाव छ, अनि ठक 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 गरेको हो। अनि त्यसमा नरिवलको डोरी विशेष गरी चाहिन्छ बाँध्नको लागि, धेरै सजिलो। अब सरले किन हानेको यो भन्ने प्रसङ्गमा चाहिँ हाम्रो रुद्राक्ष भनेको चाहिँ जति ठुलो फल्यो उति राम्ररी बिक्री हुने हो, साइजमा बिक्री हुने हो। ठुलो एमएमको दाना राम्रो बिक्री हुने भएकोले हामीले ठुलो दाना कसरी फलाउने, थेप्चो दाना चाइनिजले लाने हुन्छ थेप्चो, र ठुलो दाना कसरी बनाउने भन्ने विषयमा चाहिँ क्लिप लाएर थेप्च्याउने, साथै बाङ्गोटिङ्गो दानाहरू काटेर ठुलो बनाउने उद्देश्यले चाहिँ यो फुल काट्नु, कोपिला काट्नु, अनि त्यसै गरी पछाडि फलेको नराम्रो फलहरूलाई फ्याँकेर राम्रो बनाउनको लागि विशेष गरी यो खट तयार गरिएको हो। र यो खट कसरी तयार गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यही हो, खाल्डो खन्ने, ठाउँ हेरेर मिलाएर खन्ने, अनि कसरी डह्रो हुन्छ, धेरै गहिरो गाड्नु पर्यो, लगभग 4 फुटसम्म गाड्ने, अनि टक्क यसरी बाँसलाई चाहिँ होइन मिलाएर नापी नापी काटेर चाहिँ विशेष काम गर्नु पर्यो। भाइहरूले चाहिँ यो काम एकदम अनुभव भइसकेको हुनाले सहज रूपमा एक दिनमा दुईवटा यति सानो सानो रुखहरूलाई दुईवटासम्म खट चाहिँ हान्नु सक्नुहुन्छ। अब त्यो माथिल्लो रुखलाई पनि हान्ने हो, त्यसलाई पनि बनाउने हो, त्यसको तयारीको लागि पनि बाँस आइसकेको छ। द्याट्स त्यही हो होइन।
एउटा सुन्दर गार्डन बनाउँ मेरो चाहिँ एउटा सोच, अनि टक्क आधुनिक तरिकाले खेतीपातीहरू पनि गरौँ भन्ने हो। अब यो रुद्राक्षमा सबै कलमीहरू पनि बाँधेको छ। यसरी चाहिँ काम विशेष गरी खटको उपयुक्तता, महत्त्व, आवश्यकता भएर हामीले गरेको है हजुर। र प्रायः सबै रुद्राक्षहरूलाई हान्नु पर्थ्यो, तर गत साल केही हानिसकेको हुनाले अब अहिलेलाई चाहिँ यता नयाँ नयाँ दुई चारवटालाई हान्ने हाम्रो सोच रहेको छ। त्यो योजनामा हामी रहेको छौँ। र यहाँलाई धेरै धेरै धन्यवाद। भिडियोलाई हेरेर आफूहरूले पनि गेन गर्नुहोस्, जीवनलाई परिवर्तन गर्नुहोस्, आर्थिक क्रान्तिमा लाग्नुहोस्। जय नेपाल, जय भूमि।